साथीहरू फेरि पनि एकदम welcome र स्वागत छ तपाईँलाई मेरो च्यानलमा। मेरो च्यानलको नाम तथ्य सत्य रिपोर्टर रन्जित बलामी। आज पनि यस्तै यस्तै भिडियो लिएर आएको छ। यो के को भिडियो भन्दाखेरि अन्तिम समय हेर्नुलाई यो चुनावी माहौलको भिडियो के भनेदेखि 16 वडा मात्रै कसले चाहिँ जित्छ त, कसको चाहिँ ले चाहिँ जित्छ त 16 वडामा? घन्टीले जित्छ त 16 वडामा? कसले जित्छ त? काङ्ग्रेसको ले जित्छ कि एमाले जित्छ कि राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीले जित्छ कि कसले जित्छ जस्तो लाग्छ तपाईँलाई? सबै भ्रष्टाचार हो साथीहरू। म के भन्छु, जनतालाई के आह्वान गर्नु चाहन्छु भने हामीले काङ्ग्रेसलाई पनि दिएर हेऱ्यो भोट, एमालेलाई पनि दिएर हेऱ्यो भोट, माओवादीलाई पनि दिएर हेऱ्यो भोट, हामीले सबैलाई दिएर हेऱ्यो भोट, पार्टीको जति नै सबैलाई दिएर यसपालो फर्स्टचोटि उठ्दैछ अध्यक्षमा। यो भनौँ न फर्स्टचोटि नै हो, राष्ट्रिय स्वतन्त्रको फर्स्टचोटि नै हो यो। एकताल चान्स दिनु होला, किनभने त्यो दिदी अलिक यङ पनि छ र केही काम पनि गर्छ भनेको छ। उसले काम गर्छ 100% नै, 100% काम गर्छ, फरक पर्दैन, किनभने उहाँकै एरिया हो, उहाँलाई सबै थाहा छ के गर्नुपर्छ, कसरी रुचाउनुपर्छ जनतालाई र त्यहाँको वासीहरूलाई कसरी रुचाउनुपर्छ, यहाँ के के चाहेको छ। मेन चाहेको छ नेपालमा काठमाडौँमा मेन चाहेको भनेको फोहोरलाई कन्ट्रोल गर्नु बस र एउटा पानी हो। बाटो त अवश्य बनि नै हाल्छ, बाटो त राम्रै छ, त्यस्तो नराम्रो छैन। साथीहरू एकताल भिडियोतर्फ जाउँ, भिडियो हेर्नु होला र घन्टीको कति छ फ्यानहरू र घन्टीको राष्ट्रिय स्वतन्त्र पार्टी कति छ हेर्नु, सहयोग गर्नु कति आएको छ मान्छे, एकताल भिडियो हेर्नु होला र तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्नु होला साथीहरू है त।
त्यो गढ भत्काउन सम्भव होला रासोपा?
त्यो त यो परिवर्तनमा तपाईँले यसो हेर्नु भने चितवन, तनहु, काठमाडौँमा त पहिला पनि त उहाँहरूको के के किल्ला भन्ने थियो।
तपाईँले देखिराख्नु भएको छ यति बेला चुनाव लागिरहेको छ।
अहिले हामीलाई जनताको मतमा, जनताको विवेकमा पूर्ण विश्वास छ होइन, उहाँहरू पनि त्यस्तो खेलमा पर्नु हुँदैन।
पर्सि मात्रै मतदान रहेको छ काठमाडौँ वडा नम्बर 16 को।
अहिले चाहिँ हाम्रो जनताहरू सबै शिक्षित हुनुहुन्छ, जानकार हुनुहुन्छ। उहाँहरूले कति पहिला दुःख भोग्नु भइसक्यो होइन, अब उहाँहरूले स्वविवेक प्रयोग गरेर चाहिँ मत दिनुहुन्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीले यति बेला यो चुनावी अभियान गरिरहेको छ। आज आमसभा रहेको छ।
20 वर्ष अगाडि तपाईँको पिपल बोर्ड चौतारीमा गफ घोलेर खुवाएर पस्थ्यो होला, अहिलेको जनतालाई त्यस्तो कुरा पच्दैन।
तपाईँले देखिराख्नु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीको चुनावी क्याम्पेनमा यति बेला हामी रहेका छौँ।
नयाँले नयाँ कुराहरू ल्याउँछ नै भन्ने कुराहरू छ, त्यसमाथि पनि युवाहरूले ल्याउनुहुन्छ।
यहाँको दृश्य तपाईँले सहजै देख्न सक्नुहुनेछ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूले राष्ट्रिय झन्डा सँगसँगै त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डा फहराएर यति बेला भोट मागिराख्नु भएको छ।
बालेनको राम्रो उद्देश्यमा, राम्रो कार्यक्रममा र महानगरलाई बनाउने विषयमा बालेनलाई जुन पुराना दलका वडा अध्यक्ष कार्यपालिकाहरूबाट जुन भएको छ, जुन छेक्ने रोक्ने काम भएको छ, हामीले एकजना भए पनि सारथी पठाइदिनेछौँ। तपाईँको पक्षमा बोल्नुहुनेछ। महानगरको मेयरका सुन्दर कार्यक्रमहरूलाई कार्यान्वयन गर्नको लागि एउटा शक्ति सङ्ख्या पनि बल पुग्छ।
यति बेला हामी चुनावी अपडेटमा रहेका छौँ। यहाँको वस्तुस्थिति एक एक कुराहरू त यसपालि फर्किन्छ, हो।
100% फर्किन्छ।
जित हार भन्दा पनि उहाँलाई उहाँको नाम एउटा इतिहासमा के भनेर रहने भन्दा रोजिना श्रेष्ठले व्यथिति विरुद्ध सम्भावनाको लागि चाहिँ पाइला चाल्यो।
काठमाडौँ 16मा 100%
के छ उहाँले जित्ने आधार केही छ?
उहाँ एउटा बौद्धिक हुनुहुन्छ, शिक्षित हुनुहुन्छ, उहाँसँग एउटा भिजन छ।
किर्तिपुरबाट उम्मेदवार नदिएको रासोपाले होइन,
होइन, कमजोर भने हतै भए निर्वाचन हारिन्थ्यो, हारसँग हामीलाई डर छैन।
तर प्रतिस्पर्धा नदिनु त हार्नुभन्दा बढी हो नि त।
गएको निर्वाचनमा पनि सबै ठाउँ हामीले जिते त होइन नि त।
प्रतिस्पर्धै नहुनु।
प्रतिस्पर्धा नगर्नु भनेको चाहिँ यहाँ राजनीतिक कारण छ।
राष्ट्रिय स्वतन्त्र पार्टीको यो अन्तिम कोणसभा सहितको र्याली निस्किरहेको छ। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको काठमाडौँ महानगरपालिकाको वडा नम्बर 16बाट यो प्रत्यक्ष रिपोर्टिङ गरिरहेका छौँ।
र मलाई अस्ति खुसी के पनि लाग्दा हामी दुईजना कुराहरू राख्दा उहाँले मलाई भन्नुभयो, दाइ यो महिलाको सशक्तिकरणवाला कार्यक्रम चाहिँ म आफै अभियान चलाउँछु, किनभने यो अधिकारहरू चाहिँ आएछ, बजेटहरू चाहिँ आएछ, परिचालन नभएको कुराको मैले जान्त्र पार्टीदेखि लिएर रानीवन सबै चिन्नु भएको होइन। सो अहिले जनताले पनि उहाँ जहाँ जाँदा पनि उत्साहसहितै, अस्ति पनि हामी केही महिला समूहका दिदीबहिनीहरू भेट्न जाँदाखेरि उहाँलाई देख्दा साथै त्यो एउटा उहाँहरूमा उत्साह पनि आएको छ। हामी त्यसमा ढुक्क विश्वस्त छौँ।
मानिज्यू, अहिले के भनिरहेछन् भने अब एमाले काङ्ग्रेसका नेताहरूले विशेष गरी चाहिँ यो महानगरको 16मा हाम्रा भोटरको घर कता फर्किएको छ होइन, कुन घरको ढोका कहाँ छ त्यो सबै थाहा छ, हामीलाई एक एक सबै थाहा छ, अन्य दलले नचियाए नि हुन्छ भनेका छन् के यो परिस्थितिमा चुनौती झन् बढेन हजुरहरूलाई अथवा के छ चुनौती कतिको?
मलाई के लाग्छ भन्दा त्यसको जवाफ जनताले दिनुहुन्छ जस्तो लाग्छ मलाई होइन। अहिलेको अवस्थामा
होइन, हाम्रो किल्ला हो, गढ हो भन्थ्यो नि, त्यो गढ भत्काउन सम्भव होला रासोपा?
त्यो त यो परिवर्तनमा तपाईँले यसो हेर्नु भने चितवन, तनहु, काठमाडौँमा त पहिला पनि त उहाँहरूको के के किल्ला भन्ने थियो होइन। अहिले त तपाईँले यसो हेर्नु राष्ट्रिय झन्डा निलो झन्डा पनि त सामेल भइसकेको छ होइन। सो त्यसले गर्दा त्यस्तो कुराहरू पहिला 20 वर्ष अगाडि तपाईँ
कसरी आएको छ, घन्टीप्रतिको उभार कसरी आएको छ र आम जनसमुदायले यो परिवर्तनको लागि कति हिम्मत देखाउनु भएको छ भन्ने यहाँहरूले
पहिला जस्तो अब त्यो मौन अवधिमा हुने चलखेलहरूलाई पनि उहाँहरूले चाहिँ अलिकता
आजसम्म 16 नम्बर वडावासीले मत दान दिएर पठाउनु भयो। दान दिएको मतको कुनै पनि रिटर्न खोजिँदैन। तर आज हामी जनतालाई आह्वान गर्दैछौँ,
हुनुहुन्छ, उहाँहरूले कति पहिला दुःख भोग्नु भइसक्यो होइन, अब उहाँहरूले स्वविवेक प्रयोग गरेर चाहिँ मत दिनुहुन्छ।
हामीले हाम्रो तर्फबाट 100% दिएका छौँ। अनि यो लोकतन्त्रमा भनेको सबै कुरा नै जनताको हातमा समयको त्यसमा हो होइन। मौन अवधिमा अलिकता ठुला दलहरूको त पहिलादेखि नै यो टाइममा चलखेल छ, तर मलाई के लाग्छ भन्दा यहीँ टोलमा हुर्किनु भएको सबै माटो क्षेत्र पार्टीदेखि लिएर रानीवन सबै चिन्नु भएको होइन।
त्यही भएर छोरी तिमी ढुक्क भएर जाऊ, त हाम्रो साथ सपोर्ट तपाईँलाई छ, तिमीलाई छ भनेपछि चाहिँ हामी ढुक्क भएर बसेका छौँ होइन।
आज सबै डरबाट माथि उठेर यो देश बनाउँछु भनेर लागि परेकाहरू हामी सबै, तपाईँ हामी सबैले हातेमालो गर्दै गर्दाखेरि कम्तीमा एउटा हिम्मत गरिदिनुहोस्, त्यो मत परिवर्तन गरिदिने हिम्मत गरिदिनुहोस्। कुनै पनि डरको छायामा नरहिकन कुनै पनि आज मत हाल्ने दिन चाहिँ कहीँ कतै पनि भ्रमित हुनुहुँदैन। र राष्ट्रिय स्वतन्त्र पार्टीले काठमाडौँ 16 नम्बर वडाले कहिले पनि सुशासनको कुरा गर्न सक्दैन। जुन कुरा राष्ट्रिय स्वतन्त्र पार्टीले स्वतन्त्र छोडिदिएको छ र हामीले भनेका छौँ, हामीले तपाईँलाई सशक्त
नै भन्ने कुराहरू छ, त्यसमाथि पनि युवाहरूले ल्याउनुहुन्छ।
मिडियाका साथीहरूले यही ठाउँलाई एकछिन तपाईँहरूले संस्कार प्रस्तुत गरेन भने यो हामीतिरै फर्कनेछ, हामीले बुझ्नुपर्छ। आदरणीय साथीहरू, केन्द्रीय ल्याबबाट क्षेत्रीय ल्याब, प्रदेश ल्याब
यसो गरौँ सञ्चारकर्मी साथीहरू, यो जनतालाई दुःख हुन्छ।
घन्टीमा, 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 घन्टीमा।
एकदम प्रश्नको लागि र तपाईँहरूको उपस्थितिको लागि पहिला त एकदम आभार। हामीले हाम्रो तर्फबाट 100% दिएका छौँ। अनि यो लोकतन्त्रमा भनेको सबै कुरा नै जनताको हातमा समयको त्यसमा हो होइन। हामीले हाम्रो साइडबाट कम्प्लिट तयारी गरेका छौँ। हाम्रो उम्मेदवार जेएनदारदेखि लिएर आफूले त्यहाँ निर्वाचित भएपछि के गर्नुपर्छ भन्ने कुरा राम्रोसँग बुझ्नु भएको छ होइन। तपाईँले अघि भन्नुभएको जस्तो अब मौन अवधिमा अलिकता ठुला दलहरूको त पहिलादेखि नै यो टाइममा चलखेल छ, तर मलाई के लाग्छ भन्दा 16 वडा वासीले न्याय गर्नुहुन्छ, काठमाडौँ 16 वडा वासीले।
ल हेर्नु त साथीहरू कतिको छ हुल। यसपालि त एकदमै घन्टीले 100% जित्छ, किनभने जिताउनु भने तपाईँले हो, तपाईँहरू हामी जस्तोले जिताउनु हो साथीहरू। त्यस कारणले गर्दाखेरि तपाईँलाई भिडियो कस्तो लाग्यो? भिडियो राम्रै लाग्यो होला तपाईँलाई, किनभने जहिले पनि मैले यस्तै यस्तै भिडियो हाल्ने गर्छु, किनभने देशमा जे जे घटेको घटना छ म चाहिँ यसलाई चाहिँ मैले सम्हालेर भनौँ न भिडियो मात्रै राखेर हाल्छु। र भिडियो कस्तो लाग्छ होला तपाईँलाई कमेन्ट म्यासेज गर्नु सक्नुहुन्छ। तपाईँको मेरो च्यानल तथ्य सत्य रिपोर्टर म रन्जित बलामी आजको लागि चाहिँ म बिदा हुन चाहन्छु। मैले किन तपाईँलाई सब्सक्राइब गर्नु भनेको, सब्सक्राइब गरेर तपाईँले बेल आइकन बजायो भने चाहिँ मेरो भिडियो सबभन्दा अगाडि तपाईँलाई नै आउँछ र मेरो पनि सब्सक्राइब बढ्छ साथीहरू। तपाईँहरू छ र म छ, म पनि त्यही नै हो साथीहरू। जनता बिना कोही पनि रहँदैन। ठुल्ठुलो पार्टीहरू घमण्ड गर्नु बेकारै हो, किन तिनीहरूलाई बनाउनु नि हामी यस्तो जनता हो, काङ्ग्रेस एमालेलाई बनाउनु नि हामी यस्तो जनता भेडो हो, जनता भेडो हुन्छ साथीहरू। त्यस कारण यो भेडो जता जान्छ नि भेडोको हुल मालिक त्यतै धनी हुन्छ साथीहरू। विचार गर्नु होला र आफ्नो अमूल्य भोट अब कसलाई दिने कसलाई दिने नदिने तपाईँको भरमा पर्छ। मैले त भिडियोमा भनिहालेँ साथीहरू। आज त यति भन्दै म कुरा टुङ्गाउँछु। आजको लागि चाहिँ बिदा हुन चाहन्छु। यस्तै यस्तै भिडियोको लागि चाहिँ भोलि अपडेटको लागि चाहिँ मेरो भिडियो हेरिदिनु होला र के छ कमेन्ट सुझाव दिनु होला साथीहरू। भन्दै आजको लागि चाहिँ बाई बाई मेरो साथीहरू।